What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. So आज पनि नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न म चाहन्छु। सो आजको भ्लग चाहिँ स्पेसल हुनु गइरहेछ। स्पेसल भनेर भने चाहिँ होइन, जस्ट एउटा वन्डरफुल चिज चाहिँ हुन्छ नि, एउटा वन्डरफुल चिजको रिभ्यू गर्न गइरहेको छु। फर the first time त्यो चिजको मैले कहिले पनि रिभ्यू गरेको थिइनँ। एन्ड त्यो रिभ्यू गर्ने सामान चाहिँ यी मान्छेसँग छन्। खै त हेर्नु पऱ्यो।
हाई।
उहाँ चाहिँ हाम्रो पुनम बहिनी। एन्ड पुनम र म चाहिँ सँगै एउटै अफिसमा काम गर्छौँ। मेरो चाहिँ सिफ्ट सुरु भएको छैन, म चाहिँ 10 बजेबाट। पुनम कति बजेबाट?
7।
पुनम चाहिँ 7बाट, 7 to 10। So 10 बज्न अझै 2-3 घन्टै छ। सो म अब के गर्न गइरहेको छु भन्दा चाहिँ पुनमसँग चाहिँ एउटा राम्रो हुन्छ नि स्कुटर छ, भर्खर भर्खर किनेको नयाँ नयाँ स्कुटर छ। अनि त्यो स्कुटरमा मेरो आँखा लागिसकेको अवस्था छ। त्यो स्कुटर चाहिँ अहिले मर्निङमा दिने कि नदिने? दिने नि होइन?
Of course.
अब लगेर चट्टसट्ट चाहिँ पुरै हुन्छ नि, हिले हिले धुलै धुलो बनाएर ल्याइदिने हो होइन पुनमको। सो पुनमसँग चाहिँ टिभीएसको 125 एन्टर्क स्कुटर छ, जुन स्कुटर चाहिँ मलाई पनि एकदमै मनपर्छ क्या। तपाईँलाई अहिले किन पनि मन पर्न थाल्यो भन्दाखेरि हुन्छ नि बजारतिर बाटोतिर हिँड्दाखेरि अथवा म त टुरिङ गर्छु, लङ टुरहरूतिर गइरहन्छु। टुर गर्दा पनि मैले हुन्छ नि केटाहरूले पनि त्यो हुन्छ नि स्कुटरमा चाहिँ पुरै हुन्छ नि त्यो टुरिङ किटहरू इन्स्टल गरेर झोलो सोलो बाँधेर हुन्छ नि टाढा टाढा हिँडाइराखेको देखिरहेको छु। That's the reason why हुन्छ नि मलाई अलिकति इन्ट्रेस्ट गयो। ठिक्कसँगले चाहिँ हाम्रो बहिनीले पनि हुन्छ पुनम बहिनीले पनि त्यो स्कुटर किन्नु भएको रहेछ। अनि आज चाहिँ यो मर्निङ चाहिँ म त्यो स्कुटर कुदाउँछु अनि मेरो पर्सनल ओपिनियनहरू तपाईँलाई सेयर गर्छु। पुनम बहिनीलाई टिभीएस एन्टर्कको के चाहिँ मन पऱ्यो सबैभन्दा?
मलाई त्यसको सबै कुरा राम्रो छ हौ, सिटहरू पनि फ्लेक्सिबल छ।
सिट फ्लेक्सिबल छ।
अनि
अलिकति अफ रोडतिर पनि त्यति थर्काउँदैन पहिले जस्तो होइन, पहिलो पुरानो मोटरसाइकल जस्तो स्कुटर जस्तो। एन्ड कतिको पावरफुल छ?
पावरफुल छ नि, मजा लाग्छ कुदाउनु चाहिँ।
धेरै पावरफुल है है। ल ओके गाइस, हुन्छ नि कुनै एउटा राइड चाहिँ पुनम बहिनीको पनि पुरा खतरा म राइड गर्छु पुरा हुन्छ नि उकालो रातिर भन्दैछ। एक दिन अफ रोडमा लगेर राइड गर्नु म हुन्छ नि हामी त्यो भिडियो बनाउँछौँ। अहिले चाहिँ म स्कुटरतिर लाग्छु। सो मैले पुनमसँग चाहिँ स्कुटरको चाबीले, सो यो चाहिँ के हो होइन, टिभीएसको लोगो छ यहाँ चाबी। And this is the scooter. अलिअलि धुलो लागिरहेछ किनभने ठाउँ यस्तो भइरहेछ। सो स्कुटर लुक्स ब्युटिफुल होइन, तपाईँलाई स्लिक एन्ड हुन्छ नि एयरक्राफ्ट डिजाइन हुन्छ नि, एकदमै स्पोर्टी डिजाइन हामीले देख्छौँ। यो अहिले 2020मा चाहिँ तपाईँलाई केही अपडेट्सहरू छन् होइन। यसमा चाहिँ तपाईँलाई हेलोजिन नै छ कि, हेलोजेन लाइट नै छ, तर यो चाहिँ डिआरएल लाइट हो, डिआरएल एलइडी डिआरएल। कीको यहाँ पोजिसन भइहाल्यो है। अरू हामीले के देख्छौँ भन्दाखेरि यहाँ यसको हुक छैन अड्काउने, ए यहाँ रहेछ होइन। यसलाई तपाईँले 3-4 केजी लिटरसम्म यस केजीसम्म यसले थाम्न सक्छ जस्तो लाग्छ म। यसको सबैभन्दा बेस्ट कुरा भनेको चाहिँ यसको डिजाइनै हो कि गाइस, एकदमै स्लिक फ्री तपाईँ स्लिम डिजाइन छ, कार्बन फाइबर फिनिस दिइरहेछ यो साइडमा। सबैभन्दा टिभीएसको राम्रो भनेको तपाईँलाई यसको एक्जस्ट नोइज, एक्जस्ट जुन पाइप, यस जुन एक्जस्ट छ यो होइन, यहाँबाट आउने नोइज चाहिँ इभन यो टिभीएस एन्टर्कको पनि नर्मल्ली तपाईँलाई 150 सिसी मोटरसाइकलको भन्दा राम्रो आउँछ क्या यो तपाईँलाई। एन्ड यसको चाहिँ यहाँ रहेछ होइन, यसको चाहिँ फ्युल चाहिँ यो चाहिँ मलाई त्यति मन परेन कि त्यसलाई हाइड गरेको भए पनि हुन्थ्यो क्या सट्ट। यो एलइडी नै हो होइन, एलइडी टेल लाइट छ। चाहिँ के हो यो, यसको खासै काम केही फङ्सन छ जस्तो लाग्दैन। यहाँ इन्टिग्रेटेड तपाईँलाई पछाडिको इन्डिकेटर्स छ साइडमा बस्नको लागि। ओ my God, यो त एल्युमिनियमको पो रहेछ यार। ओ my God, यो त एल्युमिनियमको रहेछ यार। सो let's get started होइन। सो यो BS4 compliance नै हो है। धेरै कुराहरू तपाईँले इन्स्ट्रुमेन्ट कन्सोलमा पनि देख्न सक्नुहुन्छ टिभीएस एन्टर्कको। यहाँ पनि हुक रहेछ एउटा अड्काउने। यसको सबैभन्दा बेस्ट भनेको चाहिँ यो मैले देखेको, यो तपाईँ जुन अगाडिको यसको डिस्प्ले छ, यो भनेको चाहिँ फ्युल इन्डिकेटर्स भयो होइन। यो भनेको तपाईँलाई के हो, यो भनेको ब्याट्रीको हो। टाइम पनि, ओ my God, time पनि दामी दिइरहेछ यहाँ होइन, टाइम भयो। एन्ड यो भनेको तपाईँलाई ट्रिप मिटर यहाँ भयो होइन, स्पिडोमिटर त यहाँ भइहाल्यो। यहाँ तपाईँलाई टप स्पिडहरू पनि रेकर्ड गर्नुहुन्छ, टप स्पिड। वाउ, मैले अर्को चिज पनि नोटिस गरेँ, यहाँ इन्जिन किल स्विच पनि छ। Sound, amazing sound. So यहाँबाट सुरुबाटै अफरोडबाट सुरु गरिदिउँ नि त होइन। वाह, मेरो फर्स्ट इम्प्रेसन होइन, मलाई एकदमै मन परेको चिजहरू म लिस्ट आउट गर्न सुरु गरिहालेँ है। यो मेरो फर्स्ट रिभ्यू हो, कुनै पनि हुन्छ नि।
स्कुटरको। धेरैवटा स्कुटर्सहरू चढिरहेको छु, मेरो पनि घरमा स्कुटर छ आफ्नै पनि, तर पनि मलाई त्यति इन्ट्रेस्ट हुँदैन। किन भन्दाखेरि मेरो आफ्नै पार्टिकुलर चोइस हुन्छ मोटरसाइकल स्कुटरहरूमा। यदि त्यो मोटरसाइकल अथवा स्कुटर कति पावरफुल छ, टुरिङ क्यापासिटी छ कि छैन, युजफुल डेली कम्युटिङलाई युजफुल छ कि छैन, अपिलिङ छ कि छैन, यदि ती सबै कुराहरू छैन भने त्यो मोटरसाइकलको रिभ्यू गरेर कामै छैन। तर यो मोटरसाइकल अथवा यो स्कुटरको म किन रिभ्यू गर्न खोजिरहेको छु भन्दाखेरि this scooter has really really that kind of capacity के तपाईँलाई हुन्छ नि मार्केट लिडिङ गर्ने, अहिले मार्केट लिड पनि गरिसकेको छ। तपाईँले यहाँ ग्रिन इन्डिकेटर देख्नुहुन्छ, तपाईँलाई यो ग्रिन जुन तपाईँले यो ग्रिन देखिरहनुहुन्छ भनेको चाहिँ that's fine होइन, एकदमै यसले अप्टिमम फ्युल दिइरहेछ होइन। अब हामीले अलिकति क्रस गर्ने बित्तिकै अब हुन्छ नि यसको हायर आरपिएम गयो होइन, त्यसले चाहिँ अब हुन्छ नि तपाईँको तेल चाहिँ अब भनौँ न एकदम कन्ज्युम गरिरहेछ भन्ने पनि यसले तपाईँले एक तरिकाले बुझाउँछ क्या, त्यसरी म चाहिँ बुझ्छु होइन। सो टिभीएसको तपाईँलाई एज युजल होइन, मलाई हुन्छ नि यसको मन परेको भनेको साउन्ड, एकदमै साउन्ड राम्रो छ, बेसी साउन्ड छ। इभन तपाईँलाई हुन्छ नि 150 सिसीको मोटरसाइकलहरूमा, कतिपय मोटरसाइकलहरूमा यस्तो खालको साउन्ड पाउनुहुन्न जुन तपाईँले 125 सिसीको स्कुटरले दिइरहेछ। एन्ड अगाडिको भाग तपाईँलाई हुन्छ नि यो हुन्छ नि एउटा सानो एउटा यो के हो, यो विन्डसिल्ड जस्तो दिइरहेछ। It doesn't, यसले केही काम पनि गर्दैन। तर यो जुन अगाडिको फ्रन्ट इन्स्ट्रुमेन्ट कन्सोल एकदमै दामी लाग्यो क्या मलाई, आमा हेरौँ हेरौँ लाग्यो क्या। त तपाईँलाई कुनै हुन्छ नि एउटा गेम सेन्टरमा गएर पुरा गेमको डिस्प्ले हुन्छ नि, तपाईँले गेम खेले जस्तै लाग्यो क्या म त चट्टसँगले हुन्छ नि। गेमको यस्तो दामी क्लिन एन्ड डिस्प्ले छ, म्याक्सिमम् इन्फर्मेसन छ तपाईँलाई हुन्छ नि। नर्मली हामीले नेपाली बजारमा जुन पाइने स्कुटरको भन्दा धेरै इन्फर्मेसनहरू तपाईँले यहाँ पाउनुहुन्छ होइन। तपाईँले हाई स्पिड, ल्याप टाइमहरू, टप स्पिडहरू पनि स्पोर्ट्स मोडमा गएर रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई क्लक पनि मजाले दिइरहेको छ, एकदम क्लियरली तपाईँलाई यो हुन्छ नि तपाईँको स्पिडोमिटरमा ठुलो ठुलो साइजमा भनेर भनौँ न। एन्ड यसको अब कतिजनाले त यसलाई हुन्छ नि यसको तपाईँलाई यो मन पराएको छैन लुकिङ ग्लास है, मिरर चाहिँ, तर मलाई चाहिँ एकदमै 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 यसको मिरर मन परिरहेछ, एकदमै एकदमै मन पऱ्यो मिरर, एकदम छोटो मिठो होइन, पछाडिको भाग मजाले देखिने। वा, scooter is very comfortable. यसको अर्को अलिकति मलाई मन नपरेको भनेको जुन तपाईँले खुट्टा राखिरहेको छ नि यहाँ तल, खुट्टा चाहिँ तपाईँले एकदम छोटो भएको सानो यस्तै गर्नुपर्ने क्या। अब लेडिजहरूको त तपाईँलाई फ्रक लगाएर यस्तो यस्तो गर्छ नि त यहाँ तल होइन। अब कतिपय अवस्थाले हुन त फ्रक लगाएर नकुदाउनु होला गाइज होइन, अब मोटरसाइकलकै अब गियरहरू लगाएर कुदाउनु होला। तर हाम्रो चाहिँ अब केटाहरूको चाहिँ अलिकति खुट्टा फिजिन्छ नि त, ए बाहिर पुग्ने रहेछ क्या खुट्टा त। ए को मान्छे त लेफ्टबाट उ गर्ने, ओभरटेक गर्ने। अब यो चाहिँ अलिक मन परेन मलाई, अलिकति यो हुन्छ नि चौडा गर्नु पर्थ्यो। तर यो अब स्पोर्टी लुक्स दिनको लागि, फिट एन्ड फिनिस दिनको लागि पनि अलिकति तलको घटाएको हुनसक्छ उनीहरूले होइन। यो बाइकको मिड रेन्ज अति राम्रो छ हुन्छ। सुरुमा तपाईँलाई छ्याट्ट पावर पक्र्न अलिकति ढिला ढिला गरे जस्तो हुन्छ। यो चाहिँ त्यसको वेटले गर्दा पनि हो गाइस, किन भन्दा यो अरू मार्केटमा हुने स्कुटरहरूको भन्दा यसको वेट अलिकति बेसी छ, 116 केजी छ। प्रायः जसो स्कुटरहरू बिलो 110 नै हुन्छन्, कतिपय त 102 103 केजी जति हुन्छ होइन, 100 केजीको आसपासमा हुन्छ। र पनि म्याक्सिमम् स्कुटरहरू 110 केजी कट्दैन 125 सिसी सेगमेन्टमा। यो 125 सिसीको स्कुटर 116 केजी छ। त्यसले गर्दाखेरि अलिकति हुन्छ नि तपाईँलाई त्यस्तो खालको लाइट त फिल गर्नुहुन्न अरू स्कुटर जस्तो। तर हाइवेमा चाहिँ यो स्कुटर एकदमै राम्रो हुँदो रहेछ क्या। अघि मैले भनिहालेँ नि किन यो मान्छेहरूले धेरैले चाहिँ हुन्छ नि यो स्कुटर हुन्छ नि टुरिङको लागि पनि युज गर्छ भन्दाखेरि एकदम हाई स्पिड स्टेबिलिटी चाहिँ योमा छ। किन भन्दा त चढ्ने बित्तिकै हाई स्पिड त मैले चेक गरेको छैन, तर चढ्ने बित्तिकै we can instantly notice होइन, भेरी हुन्छ नि तपाईँलाई सेफ खालको तपाईँलाई फिल हुन्छ क्या। यो अगाडिको पर्सन, यो पर्सन चाहिँ अलिकति तपाईँको अलिकति उच्चा नै छ। उच्चा भएको कारणले के हुन्छ भन्दाखेरि अब हाई स्पिडमा अब तपाईँलाई हुन्छ नि ठोकियो भने त डेफिनेटली हुन्छ नि हामीलाई असर गर्छ। तर सामान्य केसहरूमा हामीले अगाडिको पार्टहरू ठोकिँदा पनि हाम्रो टाउकोभन्दा अगाडि हुन्छ नि यही जाँदो रहेछ क्या। म चाहिँ त्यही हेर्छु जहिले पनि। अब कतिपय स्कुटर मोटरसाइकल यति एग्रेसिभ हुन्छ कि तपाईँको सिटिङ पोस्चरै यस्तो भइन्छ होइन, अनि यो तपाईँको लागि स्कुटर अथवा मोटरसाइकलको अगाडिको फ्रन्टभन्दा हाम्रो टाउको चाहिँ अगाडि गइरहेको हुन्छ। अनि सामान्य ब्रेक हाल्दा पनि हाम्रो यो अगाडिको भाग जुझ्नुभन्दा अगाडि हाम्रो टाउको जुझ्छ जस्तो लाग्छ कि म। अनि त्यसले गर्दा म अलिकति लेड ब्याक नेचरको अगाडिको फ्रन्ट भाग चाहिँ मलाई अग्लै खालको चाहिन्छ, लाइक टुरिङ बाइकहरूमा जस्तो हुन्छ। तर टुरिङ जस्तोमा त अब हामीले त्यस्तो त खोज्ने त होइन। So it scooter is decent guys, I really really like it. Braking अलिकति, ब्रेकिङमा चाहिँ अलिकति हुन्छ नि त्यस्तो टु the point त मलाई लागेन होइन, तर पनि ब्रेक राम्रो छ, अगाडिको ब्रेक दामी छ। सो ब्रेकिङको कुरा गर्दाखेरि यसमा अगाडि चाहिँ तपाईँलाई त्यही 220 एमएमको डिस्क छ, डिस्क ब्रेक छ जस्तो लागिरहेछ मलाई होइन। त्यही हो, 220 एमएमको डिस्क ब्रेक, पछाडि ड्रम ब्रेकको 130 एमएमको ड्रम ब्रेक छ जस्तो लागिरहेछ मलाई। सो एकछिनमा हामी चेक गर्छौँ ती कुराहरू। And bike is really, scooter is really really flickable हुन्छ नि, वेट अलिअलि हेभी भए पनि। एन्ड सानोतिनो बम्पी अफरोडहरू मजाले ह्यान्डल गर्छ हुन्छ नि। मैले यहाँ कुदाइरहेको छु, मलाई त्यस्तो केही फिल भएको छैन। सो गाइज, यो स्कुटर भनेको चाहिँ तपाईँ 2019 मोडलको स्कुटर हो होइन। 2020मा चाहिँ केही रिसेन्ट चेन्जेसहरू आइरहेको छ। एभ्रिथिङ is fine, दामी छ स्कुटरमा। मलाई मन नपरेको भनेको त्यसको यो तलको खुट्टा राख्ने ठाउँ होइन। म चाहिँ जहिले पनि यो चाहिँ अलिकति वाइड भएको भए बेटर हुन्थ्यो। सो टायरको कुरा गर्दाखेरि एलोय व्हिल्स छ यसमा। सो 12 इन्च टायर अगाडि पछाडि, अगाडि भनेको 1000/80, पछाडि भनेको 1010/80 एमएमको टायर हो होइन। जुन टायर चाहिँ तपाईँलाई अब ट्युबलेस नै हो। अब अर्को कुरा गर्दाखेरि अब स्टोरेज कति छ भन्दाखेरि 22 लिटर जति तपाईँले यहाँभित्र राख्न सक्नुहुन्छ। कस्तो छ यसको कहाँ यहाँ छ तपाईँलाई खोल्ने। सो यहाँ एउटा हाफ हेलमेट होइन, तपाईँको फुल हेलमेट त जाँदैन, हाफ हेलमेट यहाँ तपाईँले राख्न सक्नुहुन्छ। स्कुटरको हाइट अलिकति हुन्छ नि तपाईँलाई होचै छ होइन, त्यस्तो अग्लो छैन। एन्ड लाइक 770 हो, 770 एमएमको सिट हाइट हो, होचो छ। एन्ड जसले प्रड्युस गर्ने म्याक्सिमम् पावर भनेको 9.4 PS of power at तपाईँलाई 7500 RPM। And यसको तपाईँलाई टर्कको कुरा गर्दाखेरि एराउन्ड 10 न्युटन मिटर टर्क प्रड्युस गर्छ एट 5500 आरपिएममा। 125 cc of single cylinder 4 stroke, यो 3 भल्भ इन्जिन टिभीएसको, जसको चाहिँ एयर कुल छ। यसको फ्युलको कुरा गर्दाखेरि फ्युल हामीले हाल्छौँ पछाडि, फ्युल कति जान्छ भन्दाखेरि 5 लिटर फ्युल जान्छ। कम्पनीले क्लेम गरेको माइलेज भनेको चाहिँ एराउन्ड तपाईँलाई 53 केएमपिएल, तर 53 भन्दा पनि हामीलाई अथवा अहिलेको युथहरू अन्त आजकल त लेडिजहरूले पनि स्पिडमै हाँक्नुहुन्छ, तपाईँहरूले पनि एराउन्ड तपाईँलाई 45 केएमपिएलको चाहिँ हामीले यसमा एक्सपेक्ट गर्न सक्छौँ, तपाईँले जति बटारे पनि है। लिटल अरू जस्तो तपाईँलाई अरू साधारण 100 किलोको हुन्छ नि स्कुटरहरूभन्दा अलिकति हुन्छ नि फ्री गर्न ट्राफिकमा यदि तपाईँ लेडिज हुनुहुन्छ अनि 5 फिट एराउन्ड मात्र हुनुहुन्छ भने अलिकति अप्ठ्यारो लाग्ला सुरुमा, तर बाइक एकदम स्टेबिलिटी छ। तपाईँ 70 एराउन्डतिर 80 90तिर अब हाई स्पिड चेक गर्नु एकछिनमा हामी रोड भेटियो भने मा पनि बाइक स्कुटरले एकदम राम्रो स्टेबिलिटी देखाउँछ। एन्ड ती कारणहरूले गर्दा पनि यो स्कुटर चाहिँ तपाईँलाई अलिकति हुन्छ नि धेरै युवाहरूले रुचाइएको जस्तो लाग्छ म। आजकल तपाईँलाई स्कुटर भन्ने बित्तिकै हुन्छ नि पहिले चाहिँ अब डिजाइन राम्रो हुनुपर्छ भन्ने खालको थियो, डिजाइन भयो that's fine होइन। आजकल तपाईँलाई आजकल त्यो कुरा लागु हुँदैन। आजकल स्कुटर भन्ने बित्तिकै स्कुटर should be हुन्छ नि स्पोर्टियर होइन, डिजाइन पनि स्पोर्टी हुनु पऱ्यो, लाइक स्टाइल पनि हुन्छ नि एकदम eye catchy, sporty design, powerful हुनु पऱ्यो एन्ड रिलायबल। एन्ड ती सबै कुरा चाहिँ यो तपाईँलाई एन्टर्कले दिन्छ अभियसली। पुरै यहाँ चाहिँ म फास्ट ल्याप हान्नु खोजिरहेको छु कि गाइस, हुन्छ नि यहाँ पहिले पनि अब रेकर्ड भएको रहेछ कि, अनि कुदाउँदै आफ्नो रेकर्ड गरेको छु कि। सो मैले कति रेकर्डै भएन चाहिँ के हो। सो एनिवे गाइस, म चाहिँ एकदमै तपाईँलाई हुन्छ नि टिभीएस एन्टर्कको चाहिँ मजा लुट्दैछु हुन्छ नि, 0 to 60 कतिमा गर्न सक्छु भनेर। रोड पनि यहाँ तपाईँलाई भर्खर कन्स्ट्रक्ट भएको बाटो छ, दामी छ। सो त्यही हो गाइज, अब तपाईँलाई हुन्छ नि if you want to buy scooter, जुन स्कुटरले चाहिँ तपाईँको हुन्छ नि एभ्रिथिङ तपाईँलाई हुन्छ नि मल्टिपल पर्पजको लागि होस् भन्दाखेरि टिभीएस एन्टर्क 125 cc को तपाईँलाई हुन्छ नि स्कुटर चुज गर्न सक्नुहुन्छ। अहिले 2020 भर्जनको प्राइस भनेको तपाईँलाई 2,30,000 जति एराउन्ड होला।
स्ट्रिट भर्जन, एउटा नर्मल भर्जनको, अनि तपाईँलाई अर्को स्पोर्ट रेस भर्जन पनि भनेर छ जस्तो लाग्छ, जसको प्राइस अलिकति एक्सपेन्सिभ होला। बाइक is decent and तपाईँ हामी जस्तो हुन्छ नि, तपाईँलाई अब युवाहरूले पनि जसले स्कुटर सोचिरहनु भएको छ भने तपाईँ आँखा चिम्लेर लिनुहोस्। म त दामी मन पऱ्यो यार यो स्कुटर होइन। केही कुराहरू नेगेटिभ कुराहरू पनि मैले भनेँ होइन, तर ती नेगेटिभ कुराहरूलाई साइडमा राख्दाखेरि पोजिटिभ कुराहरू धेरै छ।